प्रदेश 3 सरकारको लगानीमा सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका गोल्मेमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्यले भ्यू पार्क निर्माण भइरहेको छ। निर्माणाधीन यो पार्कका लागि प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले झण्डै 50 लाख रुपैयाँ छुट्याएको छ। निर्माण कार्यमा ठेकेदारले कमसल सामग्री प्रयोग गरेको र सम्झौता अनुसारको काम नगरेको समितिकै कोषाध्यक्षले बताएका छन्।
जग यस्तो हुन्छ त?
निर्माणको जिम्मा पाएको गोल्मे ऐसेलु खर्का भ्यू पार्क समितिले निर्माणमा कमसल सामग्री प्रयोग गरेको भए पनि प्रदेश सरकार मौन बसेको स्थानीयको आरोप छ।
अहिले यहाँ सबै कुरो हेर्दाखेरि सिँढी तलदेखि बनाएको सिँढी, यो भवन र यसपछि यसको भर्याङ हेर्दाखेरि यहाँ त्यो रकम बराबरको काम नभएको हामीले महसुस गऱ्यौँ। यस विषयमा यो विकास निर्माणको काममा हाम्रो विरोध छैन र आएको रकम विनियोजन प्रदेशबाट विनियोजन भएको रकम यहाँ सही तरिकाले खर्च गरिएन, क्वालिटी भएन र त्यो अनुसारको क्वान्टिटी पनि यहाँ छैन भन्ने हामीलाई प्रश्न छ।
पार्क निर्माणमा संलग्न प्राविधिकले भने भ्यू पार्कको निर्माण सरकारी लागत र सम्झौता अनुसार नै भइरहेको दावी गरेका छन्।
निर्माणको काम क्वालिटी भयो कि भएन भन्ने कुरा हेर्ने चाहिँ एउटा अथोराइज संस्था अथवा व्यक्ति हुन्छ। अब जसले पाए त्यसले भनेर हामीले पत्याउनु पनि हुँदैन त्यस्तो कुराको लागि। अब अफिसबाट पनि त्यसको लागि कामको क्वालिटी र क्वान्टिटी चेक गर्नको लागि अनुगमन समिति पठाएको र उनीहरूले पेस गरेको रिपोर्ट अनुसार नै, त्यो रिपोर्ट अनुसार नै भुक्तानी भएको र त्योभन्दा बढी भुक्तानी भएको छैन। त्यो भएर अथोराइज संस्थाबाट आएको, अथोराइज मान्छेबाट आएको आधारमा हामीले भुक्तानी गरेका हौँ।
हजारौं पर्यटक पुग्न सक्ने गोल्मे भ्यू पार्कबाट बाह्रविसे नगरपालिका, बलेफी गाउँपालिका, सुनकोशी गाउँपालिका र छिमेकी जिल्ला दोलखा र काभ्रेको रमणीय दृश्य देख्न सकिन्छ। आन्तरिक र बाह्य पर्यटकको केन्द्रबिन्दु बन्न सक्ने यस भ्यू पार्कमा निर्माणाधीन टावर दिगो र गुणस्तरीय भएन भने दुर्घटना निम्त्याउन सक्ने खतरा उत्तिकै छ।